दूरी छ यो निषेधाज्ञा भत्काएर सिंहदरबार जानको लागि? धेरै दूरी छैन। अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटो असफल भइसक्यो। देशलाई जबरजस्त त्यो दुष्प्रयास गर्नुभयो भने देशले दुर्घटना बिहोर्ने अवश्यम्भावी छ। राप्रपाले पछाडि फर्कने कुरा गरेको छैन। तपाईँहरू भ्रममा पनि नपर्नुहोस् र भ्रमपूर्ण प्रचार पनि नगर्नु। त्यही 52 साल फागुन 1 गते जनयुद्ध नामको विद्रोह सुरु गर्नु भन्दा अगाडि यही सिंहदरबारको दक्षिणपट्टि कताबाट माओवादीले 40 बुँदे मागपत्र लिएर आउँदाखेरि कसैले पत्याएको थियो त्यस प्रकारको द्वन्द्व बढेर जाला, त्यो सम्भव होला भनेर? त्यो दिन सम्झनुहोस्। म त भन्छु सायद त्यसको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्डले पनि कल्पना गर्नुभएको थिएन होला। कसैलाई निषेध गर्ने होइन, राजादेखि माओवादीसम्मलाई जोड्ने विचार लिएर मुद्दा लिएर हिँडेको छ। हाम्रो यो प्रस्तावलाई तपाईँले खेलठट्टा उपेक्षा गर्नु भने परिस्थिति बिग्रन सक्छ। हाम्रो आन्दोलन अहिंसात्मक प्रतिबद्धतालाई कमजोरी ठान्नुभयो भने यो आन्दोलन कठोर बन्दै गएर विद्रोहमा पनि परिणत हुन सक्छ भन्ने कुरा पनि हेक्का राख्नु। त्यसकारणले शान्तिको कुरा गरिराखेका छौँ, अहिंसाको कुरा गरिराखेका छौँ, त्यसलाई हाम्रो कमजोरी नठानियोस् भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। हामी चैतको पहिलो साता काठमाडौँ आउँदैछौँ। तपाईँहरू तयारी भएर बस्नुहोला। सरकारमा बस्नेहरू तपाईँहरू छोड्नुहोस्, भाग्नुहोस्, हामी आउँछौँ, राजालाई ल्याएर बसाउँछौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोकेर आउला। राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोक्न मन नलाग्नेले राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। यसमा पनि यो मुद्दालाई समर्थन गर्ने मान्छे हुनुहुन्छ, झन्डा बोकेर आउनुहोस्। एमालेकोले एमालेको झन्डा बोकेर आउनुहोस्, माओवादीकोले माओवादीको झन्डा बोकेर आउनुहोस्। देशको मुद्दा कसले उठाउँछ? तपाईँको कुरा, देशको कुरा, जनताको कुरा, हाम्रा युवाहरूले यो देशमै गरी खानुपर्छ भन्ने कुरा कसले उठाएर हिँड्छ? काङ्ग्रेसले उठाउँछ, एमाले उठाउँछ, माओवादीले उठाउँछ, कसले उठाउँछ? देश डुब्न नदिनको लागि एकचोटि राप्रपाको यो आन्दोलनमा साथ दिनुहोस्। आन्दोलन सफल भएपछि आफ्नो पार्टीमा लाग्नुहोस्। तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हामीले अहिले मूल रूपमा भन्न खोजेको के हो भने अब देश यही अवस्थामा रहिराख्न सक्दैन। देश अहिले जुन अवस्थाबाट अगाडि बढिराखेको छ यसले हाम्रो सुदूर भविष्य अन्धकारपूर्ण छ र कुनै पनि बेला देश दुर्घटनामा जान सक्छ भन्ने टुङ्गो भइसकेको छ। त्यसकारण देशलाई दुर्घटनाबाट रोक्नको लागि अब नयाँ सम्झौता, नवीन समझदारी आवश्यक छ। त्यसकारण म यहाँबाट सबै राजनैतिक दलहरू र खास गरी अहिलेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको प्रस्तावक प्रचण्ड र उनको एजेन्डाको पछि लागेका शेरबहादुर देउवा, केपी शर्मा ओलीलाई पनि आग्रह गर्न चाहन्छु। अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटो असफल भइसक्यो। तपाईँहरूले अवलम्बन गरेको मार्गचित्रबाट देशलाई जबरजस्त अगाडि बढाउन चाहनुभयो भने, त्यो दुष्प्रयास गर्नुभयो भने देशले दुर्घटना बिहोर्ने अवश्यम्भावी छ। त्यसकारण कुनै पनि प्रकारको अहम, कुनै पनि प्रकारको घमण्ड नगरिकन नयाँ सम्झौताको लागि तयार हुनुहोस्। हामीले कसैलाई पनि निषेधको प्रस्ताव राखेको छैन। अब राप्रपाले पछाडि फर्कने कुरा गरेको छैन। तपाईँहरू भ्रममा पनि नपर्नुहोस् र भ्रमपूर्ण प्रचार पनि नगर्नुहोस्। तपाईँहरू बेला बेला भन्नुहुन्छ राप्रपाले पछाडि फर्कने कुरा गर्छ, अब देश कहाँ पछाडि फर्कन सक्छ भनेर। हामीले पछाडि फर्कने कुरा गरेको छैन। हामीले देश यही अवस्थामा रहिराख्न सक्दैन। अब हिजोका पनि राम्रा कुराहरू, आजका पनि राम्रा कुराहरू लिएर नयाँ सम्झौता गरौँ र देशलाई नयाँ सम्झौताको बाटोबाट अगाडि बढाउँ र यसमा ढिलो नगरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। तपाईँहरूले गणतन्त्र ल्याउँदाखेरि, धर्मनिरपेक्षता ल्याउँदाखेरि, सङ्घीयता ल्याउँदाखेरि सुविचारको साथ ल्याउनु भएको थियो होला, तर हाम्रो अभ्यासको यो 1.5 दशकले प्रमाणित गर्यो यो हाम्रो देशको लागि उपयुक्त रहेनछ मात्र होइन।
अभिशाप सिद्ध हुने रहेछ भन्ने कुरा। त्यसकारण हामीले अब बाटो सच्याउने नयाँ समझदारी गरौँ र देशलाई नयाँ बाटोबाट अगाडि लैजाउँ। त्यही 52 साल फागुन 1 गते जनयुद्ध नामको विद्रोह सुरु गर्नुभन्दा अगाडि यही सिंहदरबारको दक्षिणपट्टि कताबाट माओवादीले 40 बुँदे मागपत्र लिएर आउँदाखेरि कसैले पत्याएको थियो त्यस प्रकारको द्वन्द्व बढेर जाला, त्यो सम्भव होला भनेर? आज त्यो दिन सम्झनुहोस्। म त भन्छु सायद त्यसको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्डले पनि कल्पना गर्नुभएको थिएन होला, तर राप्रपा त्यस बेलाको माओवादी भन्दा आज बेसी सङ्गठित छ र आज भत्काउने बिगार्ने होइन, देश बनाउने, कसैलाई निषेध गर्ने होइन, राजादेखि माओवादीसम्मलाई जोड्ने विचारले र मुद्दा लिएर हिँडेको छ। त्यसकारण तपाईँहरू सबलाई जोड्न, जुट्न एकचोटि आफ्नो बाटोमा पुनर्विचार गर्न म आग्रह गर्न चाहन्छु। हाम्रो यो मागलाई, हाम्रो यो प्रस्तावलाई तपाईँले ख्यालठट्टा गर्नुभयो, उपेक्षा गर्नुभयो भने परिस्थिति बिग्रन सक्छ। हामीले बारम्बार भन्दै आएका छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ। राप्रपा कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैन। प्रजातन्त्र, मानव अधिकार जस्ता विषयहरूमा राप्रपा पूर्ण रूपले विश्वास गर्दछ र प्रतिबद्ध छ। तर तपाईँले फेरि पनि भन्छु, उपेक्षा गर्नुभयो, राप्रपाको शान्ति र अहिंसाप्रतिको प्रतिबद्धतालाई कमजोरी ठान्नुभयो भने यो आन्दोलन कठोर बन्दै गएर विद्रोहमा पनि परिणत हुन सक्छ भन्ने कुरा पनि हेक्का राख्नुहोस्। तपाईँले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा निषेधाज्ञा जारी गरेर आफूलाई सुरक्षित राख्न खोज्नु भएको छ। आज हामी यो पद्मोदय मोडमा आइपुगेका छौँ। कति दूरी छ यो निषेधाज्ञा भत्काएर सिंहदरबार जानको लागि? धेरै दूरी छैन, यो कुरा याद गर्नुहोस्। हामीले अहिले पनि भन्छौँ, शान्तिपूर्ण ढङ्गले भनिराखेका छौँ। हामी देशले थप द्वन्द्व बिहोर्न सक्दैन। 10 वर्ष द्वन्द्वको कारण देशले जुन क्षति बिहोर्नु पर्यो, देश जति वर्ष पछाडि पर्यो, त्यसलाई हामीले राम्ररी हेरेका छौँ। त्यसकारण देशमा फेरि हामी द्वन्द्व निम्त्याउन चाहँदैनौँ। त्यसकारणले शान्तिको कुरा गरिराखेका छौँ, अहिंसाको कुरा गरिराखेका छौँ। त्यसलाई हाम्रो कमजोरी नठानियोस् भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। हामी चैतको पहिलो साता काठमाडौँ आउँदैछौँ। चैतको पहिलो साता काठमाडौँ आउँदाखेरि तपाईँहरू तयारी भएर बस्नुहोला, सरकारमा बस्नेहरू। त्यस बेलासम्म छलफल गरिसक्नुहोस्, आफ्नो कुरा मिलाइसक्नुहोस्, के केमा सम्झौता गर्न सकिने हो तयारी भइसक्नुहोस्। हामीले त भनिसकेका छौँ। तपाईँहरूले हिजो निषेधको राजनीति गर्नुभयो, हामीले निषेधको कुरा गरेका छैनौँ। तपाईँहरू छोड्नुहोस्, भाग्नुहोस्, हामी आउँछौँ, राजालाई ल्याएर बसाउँछौँ भनेका छैनौँ। हामी त राजा पनि बस्ने, तपाईँहरू पनि बस्ने, सबै मिलेर देशको समस्या समाधान गर्ने भन्दैछौँ। कहाँ कहाँ बस्ने, को को कुन कुन ठाउँमा बस्ने मिलाउनुहोस्, सबै बस्ने ठाउँ बनाउनुहोस्, सबै अट्ने ठाउँ बनाउनुहोस्, कसैलाई निषेध गर्ने कुरा नगर्नुहोस् भनेर भनेका छौँ। चैतको पहिलो साता फेरि पनि सुनिराख्नुहोस्, हामी काठमाडौँ आउँदैछौँ। जनता, देश काठमाडौँ आउँदैछ।
त्यस बेलासम्म मिलाइसक्नुहोस् भन्ने म प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री आफैले, सरकार आफैले निर्णय गर्न सक्ने, सम्बोधन गर्न सक्ने विषयहरू तत्काल गर्नुहोस्। अरू केही राष्ट्रिय मुद्दाहरू छन्, त्यसमा अरू दलसँग तुरुन्तै कुरा गर्नुहोस्, छलफल प्रारम्भ गर्नुहोस्। म आग्रह गर्न चाहन्छु। यिनै कुराहरू आग्रह गर्दै म सबै देशवासी आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्तालाई मात्र होइन, आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने र आफ्नो जीवनकालमै यो देश बनेको हेरेर मर्न चाहने हरेक नेपालीले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको यो आन्दोलनलाई, यो मुद्दालाई मेरो आफ्नो आन्दोलन र यो आफ्नो मुद्दा ठानेर एक पटक समर्थन गर्न म आग्रह गर्न चाहन्छु। तपाईँहरू सबको साझा मुद्दा हो। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोकेर आउला। राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोक्न मन नलाग्नेले राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। काङ्ग्रेसमा पनि यो मुद्दालाई समर्थन गर्ने मान्छे हुनुहुन्छ भने काङ्ग्रेसको झन्डा बोकेर आउनुहोस्, एमालेकोले एमालेको झन्डा बोकेर आउनुहोस्, माओवादीकोले माओवादीको झन्डा बोकेर आउनुहोस्। दसवटा तर्क गरेर नबस्नुहोस्। अहिले राप्रपाले उठाएको आन्दोलनमा तपाईँले समर्थन गर्नु भएन भने, यो आन्दोलन तुइयो भने, यो आन्दोलन कमजोर भयो भने देशको मुद्दा कसले उठाउँछ ल भन्नुहोस्। अब यो कुरा गरेर कसले हिँड्छ? तपाईँको कुरा, देशको कुरा, जनताको कुरा, हाम्रा युवाहरूले यो देशमै गरी खानुपर्छ भन्ने कुरा कसले उठाएर हिँड्छ? काङ्ग्रेसले उठाउँछ, एमाले उठाउँछ, माओवादीले उठाउँछ, कसले उठाउँछ? त्यसकारण यो मुद्दा मर्न नदिनको लागि, देश डुब्न नदिनको लागि एकचोटि राप्रपाको यो आन्दोलनमा साथ दिनुहोस्, समर्थन गर्नुहोस्। आन्दोलन सफल भएपछि आफ्नो पार्टीमा लाग्नुहोस्। तपाईँहरू सबलाई म आग्रह गर्छु, एकचोटि यो देशको मुद्दामा आउनुहोस्, दसवटा तर्क नगर्नुहोस्, दसवटा बहाना गरेर झुन्ड झुन्ड खडा गरेर अलग अलग मुद्दा त ठिक छ, तर खै पनि के मन परेन, खै के तरिका मन परेन, दसवटा तर्क गरेर नबस्नुहोस्, ढिलो नगरौँ। तपाईँहरू सबलाई यही आग्रहका साथ बिदा हुन्छु। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।